नमस्ते, स्वागत छ यहाँहरुलाई हाम्रो जीवनशैली च्यानलमा। लोकल कुखुराको झोल मासु पकाउनको लागि मैले यहाँ लोकल कुखुराको मासु तयार पारिसकेकी छु। मासु पकाउनको लागि मैले ग्यास अन गरेर ग्यासमा एउटा कराई बसाइसकेकी छु। आज म मासु कराईमा पकाउँदैछु। कराई राम्रोसँग तातिसकेपछि म यसमा तोरीको तेल राख्दैछु।
네가 내게 말을
यो तेललाई एकैछिन तातिन दिनुपर्छ। तेल राम्रोसँग तातिसकेपछि म यसमा मेथी दाना र ज्वानो मात्रै फुराउँछु म यसमा आज। ज्वानो र मेथी राम्रोसँग पाकिसकेपछि म यसमा कुखुराको मासु राख्दैछु।
걱정 마, can't you see 내 눈엔
यो मासुलाई चलाउँदै भुट्दै पकाउनु पर्छ एकछिन।
me when you get this. Yeah.
मासु राम्रोसँग भुटेर पकाउनु पर्छ। यसरी यता यो मासु भुटिँदै गर्छ। म अर्को ग्यास चुल्हामा मासुको लागि मसला तयार पार्छु। मैले यता प्यान बसाइसकेँ। अब यो प्यानमा म 3 चम्चा धनियाँको गेडा राख्छु अनि धनियाँको आधा जिरा, 1.5 चम्चा जिरा राखेँ। अब सानो टुक्रा यो जाइफल पनि राखेँ, दालचिनीलाई यसरी भाँचेर राखेँ अनि 4वटा ल्वाङ, 4वटा सुकमेल, थोरै टिमुरको दाना, थोरै यो मरिचको दाना पनि राखेर यसलाई एकछिन भुटेर पकाउँछु।
걱정하지 않아 너의 건강.
यो मसलालाई धेरै बेर भुट्नु पर्दैन। मसलाबाट हल्का बास्ना आउन थालेपछि म यो मसलालाई एउटा मिक्सर जारमा खनाउँछु।
너의 주변인에게 난 항상 I don't give a I don't give a.
अब म यसमा अदुवा राख्छु,
거울 안에 너보다 거울 밖의 사람 내가 어때 같은 그런
त्यस्तै गरेर लसुन राख्छु अनि म यसमा प्याज पनि राख्छु। हामीले अगाडि तेलमा प्याज फुराएनौँ, यसरी म प्याज पनि राख्छु अनि पानी राखेर यसलाई पिसेर तयार पार्छु। अब मैले यो तयार पारेको मसला मासुमा खनाउँछु। लोकल कुखुराको मासुबाट धेरै पानी नआउने भएको भएर मैले मसला पिस्दा पिस्दै हाम्रो यो कुखुराको मासु राम्रोसँग भुटेर तयार भइसकेको थियो। अब म यसमा बाँकी मसलाहरू पनि राख्छु। यसमा म बेसार पाउडर राख्छु, त्यस्तै गरेर म स्वादअनुसार नुन पनि राख्छु। यो मसलालाई राम्रोसँग भुट्दै पकाउनु पर्छ। हामीले प्याज पनि पछाडि पिसेर राखेको भएर प्याजको, लसुनको, अदुवाको काँचो सेन्ट हराउँदासम्म मसलालाई चलाउँदै पकाउनु पर्छ। म यो मसलालाई टमाटर राखेर पकाउँछु। अब यसमा म टमाटर राख्छु अनि मैले यसरी दुईवटा खुर्सानीलाई भाँचेर राख्छु। हामीले मसला पिस्दा राखेका थिएनौँ, त्यही भएर यसरी हरियो खुर्सानी राखेँ मैले। अब म यसमा अघि मैले मसला पिसेको मिक्सर जारबाट थोरै पानी पनि राख्छु अनि यसलाई एकछिन चलाउँछु र यसलाई म छोपेर पकाउँछु। अब 5 मिनेटसम्म यसरी छोपेर पकाएपछि मैले यसको ढक्कन खोलेर हेर्दैछु। हाम्रो यो मसला टमाटर राम्रोसँग पाकिसकेको छ। यदि हजुरहरू कुकरमा पकाउँदै हुनुहुन्छ भने यति बेला पानी राखेर कुकरको बिर्को लाएर सिटी लगाउन सक्नुहुन्छ। कुखुरा अलि छिप्पिएको छ, ठुलो थियो भनेपछि कुकरमा पकाएको राम्रो कुखुराको मासु कुकरमै पकाइन्छ। तर आज मैले पकाउँदै गरेको कुखुरा अलि सानो सानो थियो, मासु कौलो भएको भएर मैले यसरी कराईमा पकाएकी हुँ। अब म यसलाई 20 मिनट जति छोपेर पकाउँछु।
20 मिनेट पछाडि मैले यसको ढक्कन खोलेर हेरेँ। मैले बिचमा पनि दुई पटक चेक गरेकी थिएँ, पानी पनि थपेकी थिएँ। अब म यसमा पानी राख्छु। लोकल कुखुराको त झोलै खाने भएर मैले टन्नै पानी राखेँ, आवश्यकता अनुसार पानी राख्न सकिन्छ। अब यो स्टेजमा म धनियाँ पनि राख्छु। यसरी मैले हातैले निमोठेर राखेँ धनियाँ। हामीले प्याज पनि पिसेर राखेको भएर यो झोल एकदम बाक्लो बनेर तयार भएको छ। यसरी पकाएको कुखुराको मासु एकदमै मिठो हुन्छ। अब म ग्यास अफ गरेर यो कराई निकाल्छु। म अर्को भाँडोमा यो मासु खनाउँदैछु। अब हाम्रो यो मासु खानको लागि रेडी भइसकेको छ। हजुरहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। म फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यति बेलासम्मको लागि बाई बाई।